ज्वाइँको घर छोरीले जलाइनी, छोरीले जलाइनी, दर्शन हजुर मन्नलाई नलाइनी।
हे धेरै पछि ज्वाइँ साहेब भेट्यो, ज्वाइँ साहेब भेट्यो, मेरो छोरी कुटेर लखेट्यो।
हे सोझो ज्वाइँ छ भन्छौ नि अति, भन्छौ नि अति, ससुरोको पारा नि त्यही गति।
हे जस्तो जान्या त्यस्तै गीत गाएको थिएँ, त्यस्तै गीत गाएको थिएँ, कहिले काहीँ ज्वाइँ भेट्न आएको थिएँ।
सम्पूर्ण लोक दोहोरी पारखी आदरणीय दर्शक श्रोतावृन्दमा नमस्कार। म हुँ कार्यक्रम प्रस्तोता निश्चल पाण्डा। तपाईँहरू हेर्दै हुनुहुन्छ सारा खबर अन्तर्गतको कार्यक्रम पाण्डा दोहोरी। हजुर, सधैँको बसाइमा जस्तै आज पनि तिनै उकाली ओह्राली गाउँ बेसी भन्ज्याङ चौतारी अनि मेलापात वनपाखामा तपाईँ हामीले नै गाइरहेका ती भाकामा दोहोरी खेल्नका लागि उपस्थित भइसकेका छौँ। र आज पनि मेरो साथमा विभिन्न जिल्ला अनि विभिन्न ठाउँबाट सधैँको बसाइमा जस्तै कलाकार आउने क्रममा आज पनि पाण्डा दोहोरीको व्यवसायमा मेरो साथमा लोकदोहोरी गायक चेतन लामा हुनुहुन्छ। हाम्रो चेतन लामालाई स्वागत छ आजको पाण्डा दोहोरीमा। आजको कार्यक्रम विशेष रहनेछ र त्यसै गरी हामीलाई हेरेर साथ दिनु भएको छ हाम्रो दर्शक श्रोताबिनहरू। आजको दोहोरी कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। र आज हामी ज्वाइँ अनि ससुराको बिचमा आजको घम्सा घम्सी दोहोरी हुनेछ। मैले अघि नै भनिसकेँ, जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र हामीलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला, रमाएर साथ दिनुहोला भन्दै पहिला हामी आजका हाम्रा यी कलाकार यी अतिथिको क्रमशःसँग आजको परिचय सुरु गर्छौँ र त्यसपछि फेरि हामी यहाँसँग जोडिनेछौँ।
नमस्ते, म चेतन लामा नुवाकोटबाट।
नमस्ते, म पार्वता पाण्डे अर्घाखाँचीबाट।
नमस्ते, म रेशम मगर बागलुङबाट।
नमस्ते, म लालबहादुर लामा महोत्तरीबाट।
नमस्ते, म निम शीतल मगर रोल्पाबाट।
हजुर, आजको यी हाम्रा कलाकारको परिचय त थाहा पाइसक्नुभयो। आज आफैमा लोकदोहोरी गायक हाम्रो चेतन लामासँग आजको दोहोरी रहनेछ। आज म दोहोरी गाउँदैछु। हाम्रो दर्शक श्रोताबिनलाई यो पनि म जानकारी गराउन चाहेँ। हामीलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र कतिपय हाम्रो विदेशतिरबाट हाम्रो उत्तिकै माया गरिरहनु भएको छ, मलाई फलो गरिरहनु भएको छ दर्शक श्रोताबिनले। आजको यो दोहोरी पनि यहाँहरूले पक्कै पनि मन पराइदिनु हुनेछ। र कतिपय हामीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन हाम्रो दर्शक श्रोताबिनले भने सब्सक्राइब गर्नुहोला र यस्तै रमाइला भिडियो, पाण्डा दोहोरी र विभिन्न व्यक्तित्वसँग गरिएका कुराकानी अनि विभिन्न ज्ञान सूचना अनि मनोरञ्जनका भिडियो हेर्दै मनोरञ्जन लिनुहोला भन्दै आजको यो दोहोरी सुरु गरौँ। हे ज्वाइँको घर छोरीले जलाइनी, छोरीले जलाइनी, दर्शन हजुर मन्नलाई नलाइनी। बालबच्चाको बिचली पारिदियो छोडेर जानेले, छोरीले जलाइनी, छोरीले जलाइनी, जानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानीले।
हे धेरै पछि ज्वाइँ साहेब भेट्यौ, ज्वाइँ साहेब भेट्यौ, मेरो छोरी कुटेर लखेट्यौ। आँखैको नानीले छोडी हिँड्न बाध्यता बनायो अल्लाह रे बानीले। ज्वाइँ साहेब भेट्यौ, ज्वाइँ साहेब भेट्यौ, मेरी छोरी कुटेर लखेट्यौ। आँखैको नानीले छोडी हिँड्न बाध्यता बनायो अल्लाह रे बानीले। छोडी हिँड्न बाध्यता बनायो अल्लाह रे बानीले।
हे तिम्रै अघि रिसाले जल्ती, रिसाले जल्ती, आफ्नै छोरी नदेख्ने केही गल्ती। आफैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानीले। रिसैले जल्ती, रिसैले जल्ती, आफ्नै छोरी नदेख्ने केही गल्ती। आफैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानीले। बालबच्चाको बिचली पारिदियो छोडेर जानीले।
हे आफ्नै गल्ती लुकाउँछौ किन, लुकाउँछौ किन, यो जाँड खाएर कुट्थ्यौ रे दिनदिन। आँखैको नानीले छोडी हिँड्न बाध्यता बनायो अल्लाह रे बानीले। लुकाउँछौ किन, लुकाउँछौ किन, जाँड खाएर कुट्थ्यौ रे दिनदिन। आँखैको नानीले छोडी हिँड्न बाध्यता बनायो अल्लाह रे बानीले। छोडी हिँड्न बाध्यता बनायो अल्लाह रे बानीले।
हे छोरीको रिस खोज्याउ के गर्न, खोज्याउ के गर्न, कस्तो घरमा पुगेछु बेगर्न। आफैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानीले। खोज्याउ के गर्न, खोज्याउ के गर्न, कस्तो घरमा पुगेछु बेगर्न। आफैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानीले। बालबच्चाको बिचली पारिदियो छोडेर जानीले।
हे त्यसै घर हिँड्या हो छोडी, हिँड्या हो छोडी, ए ज्वाइँको गति हेर त एकचोटि। आँखैको नानीले छाडी हिँड्न बाध्यता बनायो अल्लाह रे बानीले। हिँड्या हो छोडी, हिँड्या हो छोडी, ज्वाइँको गति हेर त एकचोटि। आँखैको नानीले छाडी हिँड्न बाध्यता बनायो अल्लाह रे बानीले। छाडी हिँड्न बाध्यता बनायो
माइतै आउँछे मैले के गर्ने हो, मैले के गर्ने हो, हे घर जाउन भन्नलाई पर्ने हो। आँखैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानेले, मैले के गर्ने हो, मैले के गर्ने हो, घर जाउन भन्नलाई पर्ने हो। आँखैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानेले, बालबच्चाको बिचली पारिदियो छोडेर जानेले।
हे घरलाई समय दिन्नौ रे कहिले नि, दिन्नौ रे कहिले नि, मध्यरातमा आउँछौ रे जहिले नि। आँखैको नानीले छोडी बाध्यता बनायो अल्लाह रे बानीले, दिन्नौ रे कहिले नि, दिन्नौ रे कहिले नि, मध्यरातमा आउँछौ रे जहिले नि। आँखैको नानीले छोडी बाध्यता बनायो अल्लाह रे बानीले, छोडी बाध्यता बनायो अल्लाह रे बानीले।
हे ढिला आइन्छ पर्यो नि कमाउन, पर्यो नि कमाउन, अलक्षिणीले दिन रमाउन। आँखैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानेले, पर्यो नि कमाउन, पर्यो नि कमाउन, अलक्षिणीले दिन रमाउन। आँखैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानेले, बालबच्चाको बिचली पारिदियो छोडेर जानेले।
हे घरमा खाना कुरेर बस्छ रे, कुरेर बस्छ रे, दोरी छोडी डिस्कोमा पस्छ रे। आँखैको नानीले छोडी बाध्यता बनायो अल्लाह रे बानीले, कुरेर बस्छ रे, कुरेर बस्छ रे, दोरी छोडी डिस्कोमा पस्छ रे। आँखैको नानीले छोडी बाध्यता बनायो अल्लाह रे बानीले, छोडी बाध्यता बनायो अल्लाह रे बानीले।
हे सोझो ज्वाइँ छ भन्छौ नि अति, भन्छौ नि अति, ससुरोको पारा नि त्यही गति। आँखैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानेले, भन्छौ नि अति, भन्छौ नि अति, ससुरोको पारा नि त्यही गति। आँखैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानेले, बालबच्चाको बिचली पारिदियो छोडेर जानेले। होइन त?
हे जस्तो जान्या त्यस्तै गीत गाएको थिएँ, त्यस्तै गीत गाएको थिएँ, कहिले काहीँ ज्वाइँ भेट्न आएको थिएँ। आँखैको नानीले छोडी बाध्यता बनायो अल्लाह रे बानीले,
यसो गइन्थ्यो कहिलेकाहीँ है, थाकेर काममा, थाकेर काममा, तर छोरी राखेनौ ठिक ठाउँमा। आफैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानीले, थाकेर काममा, थाकेर काममा, तर छोरी राखेनौ ठिक ठाउँमा। आफैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानीले, बालबच्चाको बिचली पारिदियो छोडेर जानीले।
हे पराई घरको छोरीलाई के गर्ने, छोरीलाई के गर्ने, बेगरेसी ज्वाइँले हो ठिक पार्ने। आँखैको नानीले छोडी हिँड्न बाध्यता बनायो अल्लाह रे बानीले, छोरीलाई के गर्ने, छोरीलाई के गर्ने, बेगरेसी ज्वाइँले हो ठिक पार्ने। आँखैको नानीले छोडी हिँड्न बाध्यता बनायो अल्लाह रे बानीले, छोडी हिँड्न बाध्यता बनायो अल्लाह रे बानीले।
हे यही पाराले खै कसले पाल्ला, खै कसले पाल्ला, छोरी कुटी भनेर के साल्ला। आफैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानीले, खै कसले पाल्ला, खै कसले पाल्ला, छोरी कुटी भनेर के साल्ला। आफैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानीले, बालबच्चाको बिचली पारिदियो छोडेर जानीले।
हे उल्टै मलाई वचनले हान्ने, वचनले हान्ने, आफ्नै बुढी फकाउन नजान्ने। आँखैको नानीले छोडी हिँड्न बाध्यता बनायो अल्लाह रे बानीले, वचनले हान्ने, वचनले हान्ने, आफ्नै बुढी फकाउन नजान्ने। आँखैको नानीले छोडी हिँड्न बाध्यता बनायो अल्लाह रे बानीले, छोडी हिँड्न बाध्यता बनायो अल्लाह रे बानीले।
हे के फकाउनु खोज्दैन साथ दिन, खोज्दैन साथ दिन, हे मोबाइल मात्रै चलाउँछे रात दिन। आफैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानीले, खोज्दैन साथ दिन, खोज्दैन साथ दिन, मोबाइल मात्रै चलाउँछे रात दिन। आँखैको नानीले बालबच्चाको बिचली पारिदियो छोडेर जानीले, बालबच्चाको बिचली पारिदियो छोडेर जानीले।
हे किन ज्वाइँले त्यसै मन जलाउँछ, त्यसै मन जलाउँछ, जब मोबाइल जसले नि चलाउँछ। आँखैको नानीले छोडी हिँड्न
मोबाइल थिन म किन्देको, थिएन म किन्देको, त्यही भएर हो माइत हिँडेको। आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले, थिएन म किन्देको, थिएन म किन्देको, त्यही भएर हो माइत हिँडेको। आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले, बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले।
हे भन्छु मैले घरमा गइहाल्छ, घरमा गइहाल्छ, एउटा आइफोन किनिदिए भइहाल्छ। आँखैको नानीले बाध्यता बनायो रे बानीले, घरमा गइहाल्छ, घरमा गइहाल्छ, एउटा आइफोन किनिदिए भइहाल्छ। आँखैको नानीले छोडिन बाध्यता बनायो अल्लाह रे बानीले, छोडिन बाध्यता बनायो अल्लाह रे बानीले।
हे बच्चा हुर्के न घरमा फल्छ, न घरमा फल्छ, हे हजार रुपियाँ पर्नेले काम चल्छ। आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले, न घरमा फल्छ, न घरमा फल्छ, हजार रुपियाँ पर्नेले काम चल्छ। आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले, बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले।
हे राम्रो किन बजारमा गइदिउँला, बजारमा गइदिउँला, ज्वाइँ नमर्दा भए त मै दिउँला। आँखैको नानीले छोडिन बाध्यता बनायो अल्लाह रे बानीले, बजारमा गइदिउँला, बजारमा गइदिउँला, ज्वाइँ नमर्दा भए त मै दिउँला। आँखैको नानीले छोडिन बाध्यता बनायो अल्लाह रे बानीले, छोडिन बाध्यता बनायो अल्लाह रे बानीले।
हे भागी जान्छे त्यो मध्ये राति, त्यो मध्ये राति, हे छोरी माइतै पालिदिए झन्झाती। आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले, त्यो मध्ये राति, त्यो मध्ये राति, छोरी माइतै पालिदिए झन्झाती। आँखैको नानीले बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले, बालबच्चाको बिचल्ली पारिदियो छोडेर जानेले।
हे भन मात्रै म पाल्न सक्दिन, म पाल्न सक्दिन, मै पालिदिन्छु छोरी र नातिना।
त्यत्रो आँट।
आँखैको नानीले छोडिन बाध्यता बनायो अल्लाह रे बानीले, पाल्न सक्दिन।
छोडी हिँड्ने बाध्यता बनायो अल्लाहरे बानीले, बालबच्चाको बिचल्ली बनायो छोडेर जानेले। यही मिठो दोहोरीमा आजको घम्सा घम्सी दोहोरी प्रस्तुत गर्यौँ। आजको यो दोहोरी यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, रमाएर साथ दिनुभयो, सम्पूर्ण हाम्रो दर्शक श्रोताबिनलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम अर्थात् पाण्डा दोहोरीको यस स्टेजसम्म आएर धेरै राम्रो दोहोरी गाएर साथ दिनुभयो मेरो ससुराको भूमिकामा रहेर हाम्रो चेतन लामाज्यूलाई पनि धेरै धेरै धन्यवाद। आज पाण्डा दोहोरीमा आएर यस्तो मिठो दोहोरी प्रस्तुत गरिदिनु भयो। आजको दोहोरी यो पाण्डा दोहोरीलाई विशेष बनाइदिनु भयो, कस्तो लागिरहेछ आज?
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो पाण्डा दोहोरी परिवार सम्पूर्णलाई। मैले पहिले पनि यहाँको युट्युब च्यानलमा सर्च गरेर हेर्थेँ र मलाई आउन रहर थियो है।
हजुर,
अब एउटा भाग्यले मैले यहाँलाई यहाँनिर भेट्ने मौका मिल्यो र त्यतिखेरै हाम्रो सल्लाह भयो अनि चिनजान पनि भयो, परिचय पनि भयो र आज यो मौका जुटाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। र म त्यति धेरै गाउन जान्ने मान्छे त होइन, तैपनि म एउटा लोकसङ्गीतलाई माया गर्नुपर्छ भन्ने मान्यताको मान्छे, अनि कला र संस्कृति बचाइराख्न कलाकार बाँच्नुपर्छ र कलाकार बाँचिरहे मात्रै हाम्रो कला र संस्कृति बचाउन सक्छ भन्ने मान्यताका आधारमा अगाडि बढेको मान्छे आज यहाँहरूको माझमा बस्नु पर्दा बडा खुसी लागिरहेछ।
एकदम
Thank you so much.
एकदम हाम्रो चेतन सरलाई धेरै धेरै धन्यवाद। आज पाण्डा दोहोरीमा आएर मिठो दोहोरी प्रस्तुत गरिदिनु भयो र आजको कार्यक्रमलाई विशेष बनाइदिनु भयो। आफैमा गीत सङ्गीत प्रेमी र कलाकार, गीत सङ्गीतलाई माया गर्ने मान्छे, कला बाँच्नुपर्छ, गीत सङ्गीत बाँच्नुपर्छ, कलाकार बाँच्नुपर्छ भन्ने राम्रो विचारधाराको मान्छे आज यसरी सँगै दोहोरी गाउन पाउँदा कता कता हामीलाई पनि खुसी लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी आजको कार्यक्रमलाई म्युजिसियनमा रहेर विशेष दोहोरी बनाइदिनु भयो हाम्रो मादलमा हाम्रो रेशमजी हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी निकै राम्रो बाँसुरी बजाउनुहुन्छ हाम्रो लालबहादुरजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी हार्मोनियममा रहेर साथ दिनुभयो हाम्रो निमजीलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी चाकमा रहेर साथ दिनुभयो हाम्रो पार्वता पाण्डेजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता निश्चल पाण्डा पनि यहाँहरूमा ओझेल पर्न चाहन्छु। जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सारा खबर अनि पाण्डा दोहोरीलाई माया गरिदिनु होला। र पछिल्लो समय हामीले अनलाइन न्युज पत्रिका पनि खोलेका छौँ, सारा खबर news.com login गरेर हेर्नुहोला र आफूलाई मन परेका ताजा ताजा समाचारहरू पनि त्यहाँबाट हेर्न सक्नुहुनेछ। यो जानकारीसहित पुनः म बिदा हुन्छु। जय गीत, जय सङ्गीत।